ओम श्री स्वस्थानी परमेश्वरी भगवत्यै नमः। अथ सप्तविंशोऽध्यायः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्यत्प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी भगवती परमेश्वर्यै नमः। 27औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौं र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौं। त्यसले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा किटी नागले सास फेरे झैँ सुस्केरा हाली मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन, त्यो कहाँकी देवी हो, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारी नै हाल्ने थिएँ। कहिले पुगुला भनी हतपताई आए कि मलाई विलम्ब गरिदियो। अपराधीमा पनि अपराधी, ठुला अपराधी रहेछौ भनी बाँदर झैँ कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थू थू गरी गोडाले कुल्चिन् र अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक साली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चँदुवा टाँगे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। तहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो भयौँ, यस नदीमा ग्राह आई बस्यो कि नाग आयो कि अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई डाकी माझीले भने कुरा भनेर लोक समेत भएर साली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, मुडो जस्ती भएकी। चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज हामीले केही पाउन सकेनौँ भने। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर नवरत्न गाईको दुध दही समेतले अर्घ्य दिए अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। तहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर मुडो झैँ भएर शाली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, अनि त्यही खरानी पनि खान मुखतिर लैजान खोज्दा बतास आई उडाएर लग्यो। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट अनेक दुःख सहिरहिन्। ताँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै विदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ। नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणा लावण्य देश जान निमन्त्रणार्थीमा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मणहरू, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। त ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्ना आफ्ना घर जान्थे। तिनै विदा भई जाने मध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दै होली, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारीहरूलाई बोलाई, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएन र हो कि, किन यताबाट उता उताबाट उता गरिरहेका छन्, गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण भाठौँ पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयो। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हातपाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भने थिए। त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारीहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। तब हवस् भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता बाठौँ गई हात जोडी राखेका ठाउँमा केही छैन। भण्डारीहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाइराखेको भात देऊ भनिन्। भण्डारीले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मणहरू हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेका ठाउँमा केही छैन, यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरे पूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्रचित्त भई ध्यानपूर्वक सुन। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्याय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ नमः शिवाय।